नागपञ्चमी नेपाल र भारतका केही भागमा मनाइने एक महत्त्वपूर्ण हिन्दू चाड हो, जुन सर्प देवताहरू अर्थात् नागहरूलाई सम्मान गर्न समर्पित छ। यो चाड हिन्दू पौराणिक कथाहरूसँग गहिरोसँग जोडिएको छ र यसले ठूलो सांस्कृतिक र धार्मिक महत्त्व राख्छ। यो चाड श्रावण महिनाको शुक्ल पक्षको पाँचौं दिनमा पर्छ। नागपञ्चमीको उत्पत्ति प्राचीन वैदिक ग्रन्थहरू र लोककथाहरूसँग जोडिएको छ। यो चाड वैदिक काल लगभग 1500 देखि 500 ईसा पूर्वदेखि मनाइँदै आएको छ, जसले हिन्दू संस्कृतिमा सर्पहरूको सम्मानलाई उजागर गर्छ। सर्पहरू वा नागहरू पवित्र मानिन्छन् र यिनीहरूलाई संरक्षण, समृद्धि र प्रजननसँग सम्बन्धित मानिन्छ। नागपञ्चमीसँग सम्बन्धित सबैभन्दा लोकप्रिय कथामध्ये एक हो भगवान कृष्ण र कालिया सर्पको कथा। कथा अनुसार कृष्ण यमुना नदीको किनारमा खेल्दै थिए, जब उनी गल्तीवश पानीमा खसे र कालिया नामक घातक सर्पले उनलाई आक्रमण गर्यो। भयङ्कर लडाईँपछि कृष्णले कालियालाई परास्त गरे र नदी छोड्न आदेश दिए, जसले गाउँलेहरूको सुरक्षा सुनिश्चित गर्यो। यो घटना श्रावण महिनाको शुक्ल पक्षको पाँचौं दिनमा भएको विश्वास छ, जुन हाल नागपञ्चमीको रूपमा मनाइन्छ। महाभारतबाट अर्को महत्त्वपूर्ण कथा छ। कुरुवंशका राजा परीक्षितलाई सर्पराजा तक्षकले टोकेर मारे। बदला लिन परीक्षितका छोरा जनमेजयले आफ्ना पिताको मृत्युको बदला लिन शक्तिशाली सर्पसत्र अर्थात् सर्पयज्ञ गरे। यो यज्ञ यति शक्तिशाली थियो कि यसले सबै सर्पहरूलाई नष्ट गर्ने खतरा उत्पन्न गर्यो। तर सर्पदेवी मनसाकी छोरी सन्त आस्तिकले हस्तक्षेप गरेर जनमेजयलाई यज्ञ रोक्न मनाए। यो क्षमा र मुक्तिको कार्यले नागपञ्चमीको आधार राख्यो। एउटा लोकप्रिय लोककथाले एक किसानको कथा बताउँछ, जसको छोराले खेत जोत्दा गल्तीले तीनवटा सर्पका बच्चाहरूलाई मार्यो। बदला लिन सर्पकी आमाले किसान, उनकी पत्नी र दुई छोराहरूलाई टोकेर मारे। केवल छोरी बाँचिन्। उनले सर्पकी आमासँग दुध चढाएर क्षमा याचना गरिन्। सर्प उनको चढाइबाट खुसी भएर परिवारलाई पुनर्जन्म गर्यो र आशीर्वाद दियो। यो कथाले नागदेवताहरूलाई प्रसन्न गर्न र तिनीहरूको आशीर्वाद माग्नको महत्त्वलाई जोड दिन्छ। नागपञ्चमीको तयारीमा घरहरूमा सर्प देवताहरूको तस्बिर वा पोस्टरहरू राखिन्छ। यी तस्बिरहरू प्राय गोबर प्रयोग गरेर बनाइन्छ, जुन पवित्रता र संरक्षणको प्रतीक हो। यी पोस्टरहरू ढोकामाथि राखिन्छन्, जसले दुष्ट आत्माहरूलाई टाढा राख्छ र घरको सुरक्षालाई सुनिश्चित गर्छ। भक्तजनहरू नागदेवताहरूलाई समर्पित मन्दिरहरूमा दुध, फूल र प्रार्थना चढाउन तत्पर हुन्छन्। नागपञ्चमीको दिन यी मन्दिरहरूमा विशेष गतिविधिहरू हुन्छन् र मानिसहरू आफ्ना परिवारको कल्याणको लागि आशीर्वाद माग्छन्। धेरै नेपालीहरूले नागपञ्चमीमा व्रत बस्छन्। निश्चित खानाहरू नखाएर विशेष प्रार्थना र अनुष्ठानहरू गरिन्छ, जसले प्रकृतिमा सन्तुलन कायम गर्न सर्पहरूको भूमिकाप्रति कृतज्ञता व्यक्त गर्छ। आज नागपञ्चमी केवल पुराना किंवदन्तीहरूको उत्सव मात्र होइन, यो समुदायको एकताको अवसर र चाडपर्वको मौसमको सुरुवात पनि हो। यसलाई जनै पूर्णिमा र तीज जस्ता अन्य पर्वहरूको तयारीको सुरुवातको रूपमा पनि मानिन्छ। यो पर्व एकताको महत्त्व, प्रकृतिप्रतिको सम्मान, असत्यमाथि सत्यको विजयको सम्झना गराउँछ। नागपञ्चमी एक यस्तो चाड हो जसले प्राचीन पौराणिक कथाहरू, ऐतिहासिक महत्त्व र सांस्कृतिक अभ्यासहरूलाई सुन्दर ढङ्गले मिश्रण गर्छ। यो दिन नेपालका मानिसहरू एकजुट भएर नाग देवताहरूलाई सम्मान गर्छन्, आशीर्वाद माग्छन् र पुस्तौँदेखि हस्तान्तरण हुँदै आएको समृद्ध सम्पदालाई उत्सवको रूपमा मनाउँछन्। यो चाड हिन्दू संस्कृतिमा मानव र प्रकृतिबीचको गहिरो सम्बन्धको प्रमाण हो।